तेरो पहिला फेरि मिलाइन आए, जन्म कैद गराउनु भनेको थिएँ मैले, त मिलाएर आयो भन्ने फेरि बेलुका गाली गर्ने, पिट्ने, धम्की दिने गर्नुभयो। अनि आफू मिलाउनु कति नजाने, म गयो भने त्यस्तो गर्ने। अनि यसका छोराछोरी हुन् भन्ने सबै छोराछोरी त्यसैका हुन्, यसले अन्तबाट ल्यायो भने जस्तो गर्यो, भोलि भेट भयो भनेपछि कुरा गर्नु होला, सबै छोराछोरी त्यसैका हुन्, यसले अन्तबाट ल्यायो छोराछोरी जस्तो गर्यो भने छोरा पनि बोइ भन्ने, छोरी पनि सौदा भन्ने, हान्ने मार्ने गरिन। यस्तो नौठो यस्तो हानिन भाँचिया, यस्तो हानिन भाँच्ने त्यसै मैले नभएको कुरो किन गर्नुहुन्छ भने रोयो भने तिमी भनेपछि पनि मारिदिन्छ, म हजुर तपाईँ भनी पनि बोल्छु उसको मुखमा। कस्तो पिटी पिटिन मेरो हात खुट्टा अनि आँखा एकचोटि फुटालेर कस्तो आँखाबाट रगत जमेर फेरि अपरेसन गरेँ, त्यस्तरी हान्छ, जसले पायो उसले हानिदिने। कपाल कति लामो थियो मेरो, यहाँसम्म आउने, लुची लुचिन केही पनि राखेन।
कहिले त्यो कुरो पहिला?
पहिला घरबाट दुई छोरा दुईवटा बुहारी, एउटा ज्वाइँ एउटा छोरी, नाति नातिना 4-5 वटा छन् पहिलो घरबाट। दोस्रो घरबाट बुढो बड्डासित बिहा गरे 20 वर्ष भयो भन्छन् त्यो बड्डाले, अनि केटी केही छैन अहिले।
हजुर,
अनि तिनीहरूले भन्नुहुन्छ अनि 9 वर्ष भयो हाम्रो सम्पर्क भयो, छोड्दै छोड्दैन। अनि श्रीमानले भन्नुहुन्छ, त्यो श्रीमतीले भन्छ 9 वर्ष भयो भन्छ, त्यहाँबाट ल्याउँछु ल्याउँछु, अनि यसै त अनि 10 लाख पैसा छ, 10 तोला सुन छ, म ल्याउँछु घर भन्नुभयो गए वर्ष। मैले गए वर्ष त्यस्तो भन्नुभयो, मैले अर्काको सम्पत्ति ल्याएपछि भोलि राजा देउता लाग्ला नि, यताउता होला, नल्याउनु, अनि आफ्नै जान फरियाद मिल्न गाह्रो हुन्छ, अर्काको सित मिलेन, भोलि नराम्रो होला भन्दिनँ। अनि भन्दाखेरिमा त्यहाँबाट अनि त्यत्तिकै थियो। पछि अनि तिनीहरू बस्न भेटिन्छ नि भनिनँ, एक दिन भेटाएँ मैले, उहीँ भेटाएँ, दुईवटा भेटाएँ।
रङ्गायत फेला पार्नुभयो।
त्यहाँबाट भेटाइसकेपछि उहाँले चुक्की लाउनु भयो र मलाई मार लाउनु भएको थियो, उसले अनि छुट्याइदिएँ बिचमा बसेर ऊ बाहिर निस्किसकेपछि मैले
दर्शकवृन्द, आज हामी बाँके जिल्लाको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 19 आलानगर स्थित आइपुगेका छौँ। आलानगरबाट एकजना झन्डै झन्डै 58 वर्षीय व्यक्तिले अहिले आफ्नो श्रीमती छोराछोरी हुँदाहुँदै पनि एकजना परस्त्रीसँग लागेर चाहिँ परस्त्रीलाई भगाएको अवस्था आएको छ। अहिले वृद्ध आमा हुनुहुन्छ, आँखाभरि आँसु छन्, मनभरि पीडा छ, घरमा छोराछोरी छन्, सबै छन्, तर श्रीमानको मायाले अहिले चाहिँ उहाँलाई निकै पिरोलिरहेको छ। मेरो श्रीमान खोजी गरिदिन भनेर चाहिँ उहाँलाई हामीलाई चाहिँ टेलिफोन सम्पर्क गरिसकेभन्दा पश्चात हामी अहिले चाहिँ यहाँसम्म आइपुगेका छौँ। र जुन महिलाले लिएर चाहिँ उहाँ फरार हुनुभएको छ, ऊ महिलाको आफन्तले पनि उहाँलाई चाहिँ तेरो श्रीमानले तेरो श्रीमती लग्यो, भगाएर लग्यो र त्यसलाई जसरी पनि खोज भनेर चाहिँ दबाब पनि दिएको अवस्था छ। आज हामी यसै सिलसिलामा कुराकानी गर्छौँ आमासँग। वृद्ध आमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। खासमा उहाँ एक किसिमको क्यान्सर पीडित पनि हुनुहुन्छ, अहिले निकै पीडामा हुनुहुन्छ, उपचार गर्ने पैसा छैन। प्रत्येक महिना क्यान्सरको उपचारका लागि पटक पटक किमो चढाउनु पर्ने समस्या हुन्छ। घरमा आर्थिक अवस्था पनि निकै कमजोर छ। तर श्रीमानले भने चाहिँ यही क्यान्सर रोग लाग्यो भन्दै अर्कै श्रीमती भगाएर लिनु भनेको कतिसम्म जायज हो? 12 वर्ष नेपाल प्रहरीमा जागिर खाइसकेका दीपबहादुर शाहीले अहिले आफ्नी श्रीमती र घर परिवार छोडेर सम्पर्कविहीन हुनुभएको छ। यो विषयमा भने आज म कुराकानी गर्न चाहन्छु। आमा, स्वागत छ हजुरलाई।
नमस्ते, मेरो नाम जुठी साई, अनि म यहाँ आलनगर अनि 19 नम्बर वडा बस्ने।
हजुर हजुर
अनि म घरबाट दैलोबाट आउनु आउनु भन्दै बोलाइ बोलाइ जबरजस्ती बोलाएर यहाँ ल्याउनु भयो।
हजुर,
अहिले अनि तिनीहरूले भन्नुहुन्छ अनि 9 वर्ष भयो हाम्रो सम्पर्क भयो, छोड्दै छोड्दैन। अनि श्रीमानले भन्नुहुन्छ, त्यो श्रीमतीले भन्छ 9 वर्ष भयो भन्छ, त्यहाँबाट ल्याउँछु ल्याउँछु, अनि यसै त अनि 10 लाख पैसा छ, 10 तोला सुन छ, म ल्याउँछु घर भन्नुभयो गए वर्ष। मैले गए वर्ष त्यस्तो भन्नुभयो, मैले अर्काको सम्पत्ति ल्याएपछि भोलि राजा देउता लाग्ला नि, यताउता होला, नल्याउनु, अनि आफ्नै जान फरियाद मिल्न गाह्रो हुन्छ, अर्काको सित मिलेन, भोलि नराम्रो होला भन्दिनँ। अनि भन्दाखेरिमा त्यहाँबाट अनि त्यत्तिकै थियो। पछि अनि तिनीहरू बस्न छोड्नु भएन, छोराछोरीले पनि साथ दिएनन्। अनि यिनीहरू यस्तै त गरौँ अनि भन्दाखेरिमा म एक्लै यस्तो अनि 3 स्टेप भयो क्यान्सर भएको, 4 किमो लगाइन, अहिले बिचमा अनि सेकाइ र अनि ऊ चलेको छ, त्यहाँबाट त्यो सकिएपछि फेरि किमो लाउनु 2 बाँकी छ। त्यहाँबाट म यस्तो एक्लै पनि यहाँबाट भुजे गाउँ एक्लै एक्लै जाने भएँ, राति भेटिन्छ नि भनिनँ, एक दिन भेटाएँ मैले, उहीँ भेटाएँ, दुईवटा भेटाएँ।
रङ्गायत फेला पार्नुभयो।
त्यहाँबाट भेटाइसकेपछि उहाँले चुक्की लाउनु भयो र मलाई मार लाउनु भएको थियो, उसले अनि छुट्याइदिएँ बिचमा बसेर ऊ बाहिर निस्किसकेपछि मैले मिसकल हानेँ, म फोन हान्नु पनि आउँदैन, नम्बर पनि चिन्दैन। त्यहाँबाट उसले फेरि त्यो बेला त्यो बाहिर जानुभएको थियो मेरो श्रीमान भन्ने, मैले यस्तो मिसकल हानेर मेरो जेठो ज्वाइँले पठाएछ नम्बर। त्यहाँबाट अनि जेठो ज्वाइँले कता हो के हो भने फोन गर्नुभएको थियो। म त यस्तो यस्तो ठाउँमा आएको थिएँ, मलाई दुईजना लाइन मार लाग्यो, छिट्टो मेरो छोरीछोरी मुख भेट गर्नुभयो बोलाइदियो भने त्यहाँबाट दुईवटा छोरी एउटा छोरो गयो उहाँ। त्यहाँबाट गइसकेपछि भित्र जानु नदिने, बाहिर आउनु मुमा भन्ने छोराछोरीले बाहिर आयो। त्यहाँबाट अब अनि पुलिस नै बोलाउनु पऱ्यो यिनीहरूले, अनि धेरै वर्ष भयो यस्तो मान्छे दुःख दिनु लागेको, पैसा त कहिल्यै दिनुहुन्न अनि यस्तो यस्तो भनिन भन्दाखेरिमा अनि पुलिस बोलाउँदाखेरिमा तिनीहरूले फेरि म पनि बस्दैन अनि ऊ पनि आउन्न, केही केस नगर्ने अनि भनिन फेरि के देउताको सकबा खाइने यस्तो यस्तो गरेर अनि त्यहाँबाट मिलोपल्टो गर्ने, भोलि बिहान अनि बिटमा गएर कागज बनाएर ल्याउने ओहोर दोहोरा भन्नुभयो। र अनि त्यहाँबाट
त्यो महिलासँग चाहिँ कहिलेबाट सम्पर्कमा हुनुहुन्थ्यो त्यो श्रीमान हजुरको?
उसको पनि चौकीदार गर्दैछ बनबिकामा त्यो, अनि नजिकै। अनि महिला त अनि कोठा लगिनु बस्दो रहेछ त्यो त, अनि दुईजना अनि मेरो श्रीमान अनि हुत्ती गर्ने, दाइ भाउजू भन्ने, रुबडिया त सब्जी लिन जाने, फिल्म हेर्न जाने, कपडा किन्न जाने, त्यस्तो गर्ने रहेछन्।
महिला पनि चौकीदार हो? हजुर। बुढेसकालमा पनि?
9 वर्ष भयो भने तिनीहरूले।
हजुर। हजुर कहाँ हुनुहुन्थ्यो त्योभन्दा पहिला? दैलेख बस्नुहुन्थ्यो?
त्योभन्दा दैलो थियो, अहिले 5-6 वर्ष भयो म यहाँ आएको।
हजुर।
यहाँ आइसकेपछि अनि म यस्तो बिमार नदेख्दै पनि उसित 2 लाख पैसा पनि ल्याउँछु, अनि पैसा अनि घर बनाउने बेला बनाउला हालौँला खर्च गरौँला, बसे बसेले गए जाले भन्नु पनि।
भनेपछि जुन महिला के नाम भन्नुभयो हजुरले?
तीर्थकला मल्ल।
तीर्थकला मल्लसँग चाहिँ 2 लाख रुपियाँ छ, म त्यसलाई विवाह गर्छु, विवाह गरेँ भने 10 तोला सुन पनि आउँछ भनेर चाहिँ आश्वासन देखाउनु भयो हजुरलाई।
2-3 वर्ष अगाडि त्यो देखाउनु भयो। अनि पोहोर मुसिरा महिनामा मैले तिर रङ्गियात भेटाएको, त्यहाँबाट त्यो रङ्गियात भेटाएर के भन्नुभयो, यसको पैसा उठाउनु पढाउनु छ, पैसा उठाउँछ पढाउँछ, त्यहाँबाट जाने हो घर, अहिले जान्न घर गइजाऊ, आफ्नो आफ्नो घर जाऊ अनि भनिन् भन्नुभयो त्यही बेला। त्यहाँबाट अनि त्यस्तो भनेबाट फेरि सम्पर्कैमा हुनुहुने रहेछ, अनि फोनै गर्नुहुने रहेछ जम्मै। अनि पैसा अनि कहिले 5,000 कहिले 4,000 दिने, कहिले किस्ता थियो किस्ता पनि नतिर्दिने, पोहोर असार महिना पैसा कहीँ नतिर्नु होला योपालि म औषधि गर्नु जानु हो 21 गते भनेर 6,000 दिनुभएको थियो। मैले यसपालि फालिदिएँ, त्यही पैसा पनि लैजानु भयो। अनि उतै बस्नुभयो। अनि दैलेख बिन्द्राबासिन गाविस पर्छ, अहिले नगरपालिका भएको छ।
दैलेख कुन ठाउँ घर हजुरको? हजुर।
त्यहाँबाट केही सम्पत्ति पनि ल्याएन, त्यस्तै छ त्यहीँ। म एक्लै, छोरीहरू पहिलो गइगयो, छोरो यो विदेश गएको, अरू कान्छो छोरो पढ्न।
अनि हजुरको श्रीमान नेपाल प्रहरीमा पनि जागिर खानु भएको भन्ने कुराहरू गर्नुभएको थियो।
12 वर्ष जागिर खानुभएको, त्यो सङ्कटकालले छोडेपछि अनि पैसा जानकेटी हुन्छन्, अनि म त बरु नछोड्ने बाँध्ने भनी छोड्नु भएको।
ए, जागिर छोड्नुभयो, जागिर छोडिसक्यो भन्दा पश्चात उहाँ सेक्युरिटी काम गर्न थाल्नुभयो। त्यसभन्दा पश्चात सेक्युरिटी काम गर्दा गर्दै त्यो महिलासँग चाहिँ सम्पर्क भएको हो।
एकै ठाउँ गर्ने ड्युटी।
तपाईँले त्यो महिलालाई मतलब यो मेरो श्रीमान त्यो महिलासँग लागेको छ अथवा त्यो महिलासँग सल्केको छ अथवा त्यो महिलासँग चाहिँ उनीहरू चाहिँ हेलमेल अथवा चाहिँ उनीहरूको चाहिँ सम्बन्ध छ भन्ने थाहा पाइसक्यो भन्दा पश्चात त्यो महिला कहाँ जानुभयो कि भएन?
त्यसको घरमा गएन मैले, अनि उहीँ तिनीहरू जहाँ ड्युटी गर्छन् त्यहीँ भेटाएँ।
रङ्गे हात भेटाउनु भयो बसेको,
भेटायो बेला अनि तिनीहरू कसम खाए यता उता गर्छु भने मैले फासो फुसो पारेँ, त्यति ठगिदिएँ।
देउताको कसम खाए हामी यसरी बस्या होइन हामी भन्ने कुरा गरे।
बसियाको हो, अनि म ल्याउँदैन ऊ पनि आउँदैन भन्ने कुरा गरेँ दुइटैले।
हजुर
त्यहाँदेखि पछि अनि पोहोर मुसिरो महिना हो, अनि त्यहाँदेखि पछि फेरि अस्तिको जेठको महिनामा अनि फोन गरेर नि पैसा नल्याउने उतै बस्ने गर्नुभयो 3 महिना जति।
हजुर
त्यसको श्रीमानलाई अनि पहिला घरको छोरा आफ्नै छोराले त्यो बुढाको छोराले अनि ठुलो देशमा बाहिर 3 महिना लागि घुमाउनु लगेको रहेछ। त्यसै बेला फेरि 3 महिना यहीँ कोठा लगिनु बस्यो। तिनीहरूले के भन्यो, मेरो श्रीमानले के भन्नुभएछ भनेपछि अनि घरबाट छोराछोरीले अनि त्यो छोराछोरीले आँसी बन्चरो दाउरो जेले पाए पनि हान्छन्, मलाई कोठा दिनु, हामी बुढाबुढी यतै बस्छौँ अनि भनिन उहाँको त्यो अफिसको ठुलो मान्छेसँग कोठा माग्नुभएछ। त्यहाँ बिहा धारा धारा सपार्नुभएछ, कोठा सोठा सपार्नुभएछ, त्यहाँबाट उसलाई लगेर बस्नुभएछ। त्यहाँबाट अनि अहिले म त एउटै अनि त्यही बेला रातिको कोही मान्छे हुन्नन् कि थिएनन् अफिसको मान्छे। अहिले पछि अनि 4-5 दिनपछि खोजी गर्न जाँदाखेरिमा वहाँबाट अनि तपाईँको मान्छे आउनुपर्छ भनिनु खबर आउँदाखेरि वहाँ जाँदाखेरिमा हजुर त पातलो हुनुहुने रहेछ, अनि ऊ त अनि सानो छ, अनि अलिक डल्लो छ, अमेर त एउटै एउटै छ, अनि पहिला आइदियो भने हामी जागिर पनि छुट्याइदिन्थ्यौँ, त्यसलाई पनि छुट्याइदिन्थ्यौँ भन्ने कुरा गर्नुभयो उहाँले।
हजुर।
त्यहाँबाट अनि यस्तो भेटायौँ र हामीले यसको नोकरी फालेका थियौँ, फेरि अनि गल्ती स्वीकारेर अनि नोकरी दिलाइदियौँ, अनि घटना घरतिरको सबै दुःख गरेर अनि त्यही बेला आउनु भएन भन्नुभयो।
अनि त्यो महिलासँग तपाईँको कुरा भयो कि भएन?
फोनबाट पनि कुरा हुने, फोन लगाइदिने, यहीँबाट फोन गर्ने 2 वर्ष अगाडिसम्मबाट रातभरि पनि कुरा भयो। अनि मैले त अझसम्म अब भेट भयो भने पछि कुरा गरेर गरौँला, त्यही बेला थाहा पाउनु होला। मैले त्यही आउँ त भने होइन, नराम्रो बोलेपछि आउँछ है यता अनि हिल्लो लाग्छ भने होइन, छोया पनि होइन, के पनि गरे होइन। फोन त यसको मोबाइलबाट फोन गराउने। त्यहाँबाट पछि जेठोमा महिलाले अनि हाम्रो 9 वर्ष भयो कन्ट्याक्ट भयो, म छोड्दैन, अहिले छोराहरू अनि हान्छन् पिट्छन्, जहाँ खान्छन् रक्सी खान्छन्, बड्डामा मात्रै मारिदिएपछि अनि मलाई कसले हेर्छ, मलाई मारेपछि बड्डालाई कसले हेर्छ।
के भन्छ त्यो महिलाले? अनि उसको विवाह भएको थियो कि थिएन त्यो पूर्व पहिला?
पहिला घरबाट दुई छोरा दुईवटा बुहारी, एउटा ज्वाइँ एउटा छोरी, नाति नातिना 4-5 वटा छन् पहिलो घरबाट। दोस्रो घरबाट बुढो बड्डासित बिहा गरे 20 वर्ष भयो भन्छन् त्यो बड्डाले, अनि केटी केही छैनन् दोस्रो।
भनेपछि अब घटनाक्रम यस्तोमा पुगेको छ। जस्तो कि अब हजुर चाहिँ अछाममा दैलेखमा बस्दा होइन, श्रीमान यतै बस्नुहुन्थ्यो?
भागेर आएर यहाँ सेक्युरिटी गर्नुहुन्थ्यो।
जस्तो कि आमा होइन, अहिले हजुरको श्रीमानले छोडेर जानुभएको छ, आज झन्डै झन्डै एक महिना जति सम्पर्कविहीन भएको भयो होइन।
हजुर।
अब हजुरले कति वर्षको उमेरमा हजुरको श्रीमानसँग विवाह गर्नुभएको थियो?
मेरो बिहा त्यस्तो 18-19 वर्षमा बिहा भएको हो। त्यहाँबाट अनि उहाँसँगै हो बिहा भएको, बिहा गरिदिनु भयो सासु ससुराले, भागेर बिहा भएको हो। त्यहाँबाट घरै सिन्दुर हाल्ने बिहा गर्ने घरै गरिदिनु भएको हो।
हजुर,
त्यो बिहा गरेबाट पनि नोकरी खाबाट पनि घरमा कहिले न पैसा पनि नपठाउने, आउँदा पनि नआउने। एउटा बच्चा अनि दुईवटा छोरी भयो भने एउटा दुईवटा छोरा भयो, एउटा छोरा अनि बिमारी भएर मऱ्यो। त्यहाँबाट दुईवटा बच्चा अनि छोरा पाउने पाउने भन्दा भन्दै फेरि दुईवटा बिचमा छोरी भयो, फेरि पछाडि अनि कान्छो छोरो भयो। अनि त्यो पछाडि अनि बल्ल त्यसले अपरेसन गर्यो।
कतिवटा सन्तान हजुरको?
मेरो 4 बहिनी छोरी 2 भाइ छोरा छन्, 6 भाइ बहिनी।
तपाईँको श्रीमानले चाहिँ बिहे गरिसक्यो भन्दा पश्चात जुन अब नेपाल प्रहरीमा जागिर पनि खानुभयो, घर परिवारको कुनै जिम्मेवारी नै लिनु भएन त्यसो भए?
नै भागेर हिँड्ने, अनि 4 चोटि भयो भागेर हिँडेको एक्लै। अब योपालि त अर्काको श्रीमती लगेर जानुभयो। भागी जाने, इन्डिया जाने, काठमाडौँ जाने, कहाँ जाने, अनि फेरि पैसा सकियो भने अनि घरमा आउने।
लाइट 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 हेर्नु त ठिक छ, घाम टल्केको त्यो धेरै हुन्छ कि भनेको। भनेपछि अब हजुरले पहिल्यैदेखि नै श्रीमानले दुःख दिँदै आउनु भएको थियो
पहिल्यैदेखि दुःख दिन आउनुभएको। अनि अब बुढिया बेला त अनि कहाँ जानु होला र, अनि जति रगत बखत भयो बेला यताउता बाहिर गयो भने जे गरे पनि बुढिया बेला मसँगै हुनु होला भन्ने त्यस्तो उहिले मैले भोगै नागै केटीकेटी कस्तो हुर्काएँ फुर्काएँ पढाएँ लेखाएँ, 12 12 क्लाससम्म केटीकेटी न भैँसी पाली गोरु पाली बाख्रा पाली जहाँ रसी पारी त्यस्तो गरेर गाउँघरमा त्यस्तरी हुर्काएँ। बड्डा छोड्ने गइजाने गर्नुभयो। अहिले यहाँ आए बेला पनि अनि त्यो म आउन साइडमा अनि आबाट अनि त्यस्तै अनि त्यसको कुरा लिएर आउने, अनि ऊ ठुलिन छोरीलाई के भन्ने, तँभन्दा त भर्खरै छ त्यो कान्छी आमा भनेर उसलाई पनि भन्ने, फोटो खिचेर पनि ल्याउने घर, अनि हजुर म हेर भन्ने।
छोरीलाई?
दुईवटा तिनवटा नातिनी छन् टोकीमुले, आमा बाउ मरेको माइलिन छोरीको ती टोकीमुले।
हजुर,
अनि उता घरमा नबुझाउने यता यहाँ ल्याएको तिनलाई पनि हजुरआमा अनि तेरो कान्छी हजुरआमा भन्ने देखाउने, त्यस्तो गर्ने। अनि मलाई गिजा गिजा गर्ने त्यस्तो गर्नुभयो। अनि अहिले 3-4 वर्ष जति भयो त्यस्तो गर्नुभएको। फेरि जेठको महिना अनि
यहाँ घरमा आउनुहुन्थ्यो कि आउनुहुन्थेन?
घरमा आउने, अनि कोही दिन खाना पकाएको पनि धेरै लगेर जाने, कोही दिन पकाएको नलगेर जाने। खाना उहीँ पकाउनुहुन्थ्यो, ग्यास उहीँ, भाँडाकुँडा उहीँ थियो, उहीँ पकाइ खानुहुन्थ्यो। कहिले कहिले मन लागेपछि आउने।
झगडा यताउता त्यस्तो केही हुन्थ्यो तपाईँहरू बिचमा?
झगडा त केही पनि झगडा नहुने, अब अनि त्यस्तै टोलाइरहने, अनि सुत्यो भने नउठ्ने, केही काम गरेर लाउनु न, मेरो ढाड दुख्छ, अनि पानी भरिदिए पनि हुन्छ, अनि तरकारी काटिदिए पनि हुन्छ भन्यो भने अनि खाना पकाउने पका, नपकाउने नपका भन्ने, जर्का छोड्ने। कोही दिन खाना लगेर जाने, कोही दिन नलगेर जाने, कोही दिन।
अब यो 58 वर्षको उमेरमा जसरी चाहिँ अब उहाँले चाहिँ अहिले अर्कै केटी लिएर जानुभएको छ होइन, 16, 17, 18 वर्षको उमेरमा माइती घर छोड्नुभयो होइन, माइतीको कुरा सुन्नु भएन, अहिले चाहिँ यही श्रीमानसँग चाहिँ आउनुभयो होइन।
हजुर हजुर नै भागेर।
अब यो उमेरमा आएर चाहिँ धोका दिँदा कस्तो लाग्छ आमा?
कस्तो नराम्रो लाग्छ। रगत बखत बेला घरमा ल्याइदियो भए भने म केही मान्थिनँ, केटाकेटी पनि थोरै हुन्थ्यो, आफ्नो बाटो लाइनमा हुन्थ्यो। अहिले बुढिया बेला यस्तो बिमारी भएँ, अनि अब यस्तो छोराछोरीले टाढाबाट त हेर्छन्, अनि अब छोरीहरू अर्का अर्का मान्छे, अब राति यताउता फर्किनु नसकेपछि पानी खाँदा अनि यताउता गर्दा यसो गर बड्डा उसो गर बड्डा घर भयो बेला भन्नुहुन्थ्यो। म अनि कति बाँचौँला, 2-4 महिना 1-2 वर्ष बाँचौँला, त्यहाँबाट ल्याउनु होला अनि भने त्यति सल्लाह दिएँ। फेरि लिनै भने गए बेला पनि सम्पर्क गर्दैन भन्नुभयो। घर ल्या भन्दाखेरिमा अनि म यस्तो यस्तो काम गर्नु सक्दिनँ, घर ल्याउनु भनेपछि पनि नल्याउने, बस्न छोड्यो भन्ने, अनि बस्नु नछोड्ने, कहिले 3 दिना दिन आउने, कहिले 4 दिना आउने, कहिले उहीँ बस्ने। अनि पछि
अनि तपाईँ यस्तो बिमारी हुनुहुन्छ, क्यान्सर रोगको पीडित हुनुहुन्छ भन्ने कुराहरू श्रीमानलाई थाहा थियो कि थिएन?
थियो थाहा भए पनि यस्तो, अनि मेरो त खुनै पर्थ्यो पहिला सुरुमा ऊ बेला। अनि उसित अब 7 दिन अनि उसितसँग बस्ने, 7 दिन यहाँ बस्ने। अन्त यस्तो म बिमारी भयो होला न सम्पर्कमा गर्ने, बच्चा छोरी यस्तो बच्चा अहिले बिहान जन्मियो भने बेलुका सम्पर्कमा गर्ने। त्यहाँबाट त्यस्तै गरी गरिकन यस्तै घाउ भयो बिग्रियो, त्यसकै लाग्दा अनि मेरो आधा जिउ भयो। अहिले त्यसकै हातमा मरुला भनेर मैले कम गरेँ होइन, यी छोराछोरीले फुत्काइदिए। पहिला दिन रङ्गिया भेटाइदिन पनि यी छोरा छोरीहरूले नि कसले पालिदिन्छ, टोमीले नातिनीहरू छन्, अनि हजुर बिमारी, अनि भाइहरूले केही नोकरी खाएन, कसले पालिदिन्छ भनेर यिनीहरूले मिलायो। पहिलाचोटि पनि दोस्रोचोटि पनि फेरि मैले सेलमा मुद्दा हालेको थिएँ, त्यहाँ पनि यिनीहरूले मिलाए। म त्योसँग भेट पनि भएन, मेरो काम पनि भएन भने म ढलिगएँ यस्तो। अनि कुर्सीमा बसेँ यस्तो घुम्टीमा, म यस्तो भुइँमा पडिन थाहै छैन मलाई। पहिला
हजुरको क्यान्सरको समस्या कहाँ खास पाठेघरमा हो?
पाठेघरमा हो।
भनेपछि अहिले कति 3-4 वर्ष भयो?
एक वर्ष लकडाउनमा औषधि भएन, घरबाट बाहिर ननिस्किने भन्यो। त्यहाँबाट पछि अर्को वर्ष अहिले असोजको 21 गते किमो लागा हो। अहिले असोजको अनि 21 गते 2 वर्ष हुन्छ। अनि मेरो औषधि चालु गरेको 4वटा किमो लगाएन, त्यहाँबाट अनि 5वटा अनि भित्री सेकाइ गऱ्यो, अनि 25वटा बाहिरी सेकाइ गऱ्यो।
हजुर,
पैसा 12-13 लाख रुपियाँ लाग्यो। त्यो पैसा लाग्ने बेला आफन्तमा अनि जहाँ पनि अनि अब ब्याज पैसाले पनि तिर्न सकिन्न। अनि आफन्त मान्छे मन दुख्यो भनेपछि अनि निर्ब्याज पैसा हाल्दैनन्, 5,000 10,000 50,000 त्यस्तो होइन। अनि बड्डा भन्नु पऱ्यो, हजुर घर जानुमा हजुरले भन्नु, मेरो माथि त मैले भन्छु। अनि छोरीहरूले सबैले सहयोग गर्ने यस्तो गर्नु पऱ्यो भन्ने कुरा भयो। उहाँ पहिला जाँदाखेरिमा यहाँ त अनि 11-12 लाख नभए त यहाँ चितवनमा औषधि हुन्न क्यान्सरको, त्यही पनि मान्छे पछाडि पैसा अगाडि हुन्छ अनि भन्ने कुरा सुनिनँ। उहाँ गइन आइसकेपछि त्यहाँदेखि यहाँ घर आएर मैले यस्तो सल्लाह दिएर तेरो माइती पढ्ने हुन् ती चन ठकुरी पनि आफ्ना छोरी बहिनीहरू गएका पनि आफ्ना अनि तैँ जाएर भन्, म खोज्दिनँ भन्नुभयो र कहीँ गएन, पैसा खोजिनँ, 1 रुपियाँ ल्याउनु भएन। त्यहाँ म आफै अनि यस्तै मेरो जेठानी दिजु हुनुहुन्छ माइतको, अनि हामी दुई भाइ छोरी हौँ, घर पनि थिएँ।
जस्तो कि हजुरले थोरै केही कुराहरू गर्नुभयो, जस्तो कि अब बच्चा सुत्केरी भएकै दिनमा पनि श्रीमानले चाहिँ सम्बन्ध राखे मसँग भन्ने कुराहरू।
त्यस्तो भयो भने मलाई उल्का तनाव दिने। अनि कहीँ यस्तो राम्रो त जाने खाने भन्यो भने पिट्ने हान्ने, पोहोर असारमा चिम्टाले हान्नुभयो, ऊ त्यहाँ थियो चिम्टा 2 किलो यहीँ काट्यो रगत आयो यता काट्यो र। अनि अब योपालि पैसा कहीँ ऋण नतिर्ने मैले दिनु होला, 21 गते औषध जाने हो अनि भनेर झन् 6,000 दिनुभएको थियो। त्यहाँ रिस उठेर फालिदिएँ। यस्तो घाम घाममा बिरामी बिहा मान्छे रोटी हालिदिनु भने सपेर खाना तरकारी बनाइदिनु पर्ने, खाना लगिन जाने। अनि पैसा दिने 6,000 5,000 दिने, कुरा गऱ्यो भने मार्न आउने पिट्ने, त्यही डरले पनि
दर्शकबिन, यति बेला हामी चाहिँ बाँके जिल्लाको नेपालगञ्ज उपमहानगरपालिका 19 आलानगरमा आइपुगेका छौँ। आलानगरबाट हामी चाहिँ 58 वर्षीय जुठी साईसँग चाहिँ प्रत्यक्ष कुराकानी गर्दैछौँ। उहाँको श्रीमान 12 वर्ष नेपाल प्रहरीमा जागिर खानुभयो। अहिले चाहिँ उहाँ नेपाल प्रहरीमा जागिर छोडिसकेभन्दा पश्चात अहिले गरुड कम्पनीमा चाहिँ सेक्युरिटी काम गर्नुहुन्थ्यो। उहाँ नै हुनुहुन्छ। यो फोटो मैले चाहिँ प्रष्ट उहाँ यो बिचमा मैले राखिदिएको छु। उहाँ नै हुनुहुन्थ्यो दिपु साई। अहिले चाहिँ अर्कै महिलालाई चाहिँ लिएर चाहिँ विगत एक महिनादेखि चाहिँ फरार हुनुहुन्छ। आज हामी उहाँको श्रीमतीसँग कुराकानी गर्दैछौँ। उहाँ चाहिँ अहिले क्यान्सर पीडित हुनुहुन्छ। उहाँको उपचारका लागि पनि निकै समस्या छ, अहिले निकै दुःख पोखिरहनु भएको छ। हामीसँग उहाँले चाहिँ हाम्रो नम्बर पाइसकेभन्दा पश्चात आज हामी उहाँको घरसम्म आएर चाहिँ उहाँसँग कुराकानी गरेका छौँ। कस्तो लाग्छ तपाईँलाई चाहिँ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्ने अनुरोध गर्न चाहन्छु। जस्तो कि हामी अन्तिम अन्तिममा छौँ होइन, हजुरको छोराछोरीहरूले चाहिँ तपाईँलाई सपोर्ट गरिराख्नु भएको छ कि छैन?
गर्नुभएको छ। अब छोराहरू अनि एउटा छोरा नोकरी खाने भन्दा भन्दै त्यस्तै अब अमेर गयो, उता इन्डियातिर गएको छ। अब म बिमारी हुँदाखेरिमा आफन्तबाट यस्तो पैसा ल्याएन, 12-13 लाख ऋण भइगयो। छोराहरूको त अहिले पासपोर्ट बनाउने समस्या छ पऱ्यो। त्यहाँबाट छोरो यो काठमाडौँतिर गएको थियो, उता काम गर्ने।
बुवाले कहिले सपोर्ट गर्नु भएन उहाँहरूको?
यिनीहरू केटीकेटी कहीँ झगडा पऱ्यो, सँगी साथी यस्तो जारतमाली जाँदा केही झगडा पऱ्यो भने पुलिस चौकीमा लग्यो भने जानुपर्छ भन्यो भने नजाने। त्यहाँबाट अनि फेरि आमा आउनु हुन्छ भन्ने भए पुलिसहरूले फेरि आफू गयो। अनि त्यहाँबाट मिलाइन ल्यायो। अनि तेरो पहिला फेरि मिलाइन आइ जन्मकैद गराउने भनेको थिएँ मैले, त मिलाएर आयो भन्ने फेरि बेलुका गाली गर्ने पिट्ने धम्की दिने गर्नुभयो। अनि आफू मिलाउनु कति नजाने, म गयो भने त्यस्तो गर्ने। अनि यसका छोराछोरी हुन् भन्ने सबै छोराछोरी त्यसैका हुन्, यसले अन्तबाट ल्यायो भने जस्तो गर्यो, भोलि भेट भयो भनेपछि कुरा गर्नु होला। सबै छोराछोरी त्यसैका हुन्, यसले अन्तबाट ल्याएको छोराछोरी जस्तो गर्नु, छोरा पनि पोइ भन्ने, छोरी पनि सौदा भन्ने, हान्ने मार्ने गरिन। यस्तो नौठो यस्तो हानिन भाँच्यो, यस्तो हानिन भान्ने। त्यसै मैले नभएको कुरो किन गर्नुहुन्छ भने रोयो भने तिमी भनेपछि पनि मारिदिन्छ, म हजुर तपाईँ भनी बोल्छु उसको मुखमा। कस्तो पिटी पिटिन मेरो हात खुट्टा अनि आँखा एकचोटि फुटालेर कस्तो आँखाबाट रगत जमेर फेरि अपरेसन गरेँ। त्यस्तरी हान्छ, जेले पायो उसले हानिदिने। कपाल कति लामो थियो मेरो, यहाँसम्म आउने, लुची लुचिन केही केही पनि राखेन।
दर्शकबिन, आज हामी दिपु साईको श्रीमती जुठी साईसँग कुराकानी गर्दैछौँ। हामी बाँकेमा छौँ। उहाँको यो रोदन, उहाँको यो पीडा यदि तपाईँ दिपु साईले प्रत्यक्ष हामीलाई हेर्दै हुनुहुन्छ अथवा चाहिँ हामीलाई चाहिँ हेरिराख्नु भएको छ भने कृपया चाहिँ चाँडोभन्दा चाँडो सम्पर्क गरिदिनु होला।
जहाँ भए पनि जसो भए पनि मैले भेट गराइदिनु होला है, मेरो कोही पनि छैन, केही पनि छैन।
अहिले चाहिँ उहाँका आँसु रोकिएका छैनन्। उहाँ अहिले चाहिँ क्यान्सर पीडित हुनुहुन्छ। उहाँले चाहिँ अहिले क्यान्सरको औषधि गर्ने समेत पैसा उहाँसँग छैन, निकै गाह्रो अवस्थामा हुनुहुन्छ।
मैले अहिले छोरीहरूले अनि पोहोर अनि परार अनि मुख हेर्ने भनेर चार बहिनी छोरीले मिलिन। अनि एउटा माल गरेको थिएँ 8 आनाको तिलहरी, त्यही बेचिनँ मैले।
त्यसको उहाँको अनि दिदीहरूले मलाई कस्तो टेन्सन दिनुभयो भनेपछि उसको अनि आजसम्म 9 वर्ष भयो भनेपछि उसको माइतको पनि थाहा होला, घरको पनि थाहा होला। अनि उसको अनि देउरको घर गएपछि हामी पनि खुसी लाग्थ्यौँ। अनि त्यहाँ नजाने अनि मर्या निको राम्रो मान्ने रहेछन् भनिन्, उहाँले पनि मलाई टर्चर दिनुभयो। र
अब के छ त, जस्तो श्रीमानले अर्को महिला लिएर जानुभएको छ होइन, अब हजुरको चाहना के? अब मेरो श्रीमानले यो गरिदिएको भए मलाई सन्तुष्टि हुन्थ्यो, अथवा चाहिँ मेरो श्रीमानले चाहिँ यसो गरिदिएको भए मेरो घर परिवार शान्ति हुन्थ्यो भन्ने के लाग्छ आमा?
अब जसरी पनि त्यो भेट भएपछि अनि म यस्तो सुख दुःख कुरा गर्छु, गरेपछि अब उहाँले के भन्नुहुन्छ अनि उसले के भन्छ त्यही सल्लाह हुन्छ पछि भेट भएपछि।
अब जसले लिनु भएको छ उहाँलाई चाहिँ तपाईँ स्वीकार्नुहुन्छ?
अब उनीहरूले मेरो भने उनीहरूले स्वीकारेपछि मैले पनि स्वीकार्छु कि, अब मेरो नस्वीकारे म कमर स्वीकार्नु।
के छ तपाईँको भनाइ, के छ?
अब कानुनमा के छ, अब त्यो मैले यत्रो नि
कानुनमा त बहुविवाह गर्नै पाइँदैन भन्ने कानुनमा छ। तपाईँले यदि बहुविवाह गरेको थाहा पाएर चाहिँ तपाईँले चाहिँ यदि प्रहरी कहाँ गएर उजुरी जाहेरी दर्ता गर्नुभयो भने 5 वर्ष कैद, त्यसभन्दा पश्चात जुन कान्छी श्रीमती छ त्यसलाई चाहिँ त्यहाँ तपाईँको श्रीमानको बस्नै नमिल्ने भन्ने कानुनमा लेखिएको छ।
म त उसको अनि माया भयो सब, मैले त्यसको नाडी नसा बिहा गरेबाट बिहा गरे 2 वर्षपछिबाट हो त्यस्तो दुःख दिन लाग्यो मलाई, सब बुझेर। अनि एकचोटि गरे पनि केटीले पत्याएनन्, दोस्रो गरे पनि पत्याएनन्। अब तेर्सोमा अनि फेरि फोन गर्न लागेको थिएँ, फोन गर्न मलाई दिनु त एकछिन म फोन गर्छु, त्यो आउने हो नआउने हो त्यस्तै। अनि यत्रो वर्ष भयो अनि छोड्यो भने बस्ने भन्दाखेरिमा अनि अब फेरि फोन गरेर भेटाएर उसलाई एउटा सिम हालेर रहेछ, मलाई एउटा, अनि अफिसमा एउटा,
अन्तिममा हजुरले चाहिँ अब श्रीमानलाई के भन्न चाहनुहुन्छ हाम्रो मिडिया मार्फत?
मेरै मात्र जहाँबाट भए पनि अब भेट गराइदिनु होला। अनि खोजिनँ त्यहाँबाट अब श्रीमानले के भन्नुहुन्छ, मेरो भने मान्नुभयो भने म पनि श्रीमानले भने मान्छु, श्रीमानले के भन्नुहुन्छ, श्रीमानको हातको कुरा छ।
हजुर, पक्कै पनि दिपबहादुर साई यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँले चाहिँ भनिसक्नु भएको छ, यदि मेरो कुराहरू तपाईँले मान्नुहुन्छ भने तपाईँहरू चाहिँ सुखी र खुसीसँग चाहिँ दुवैजना बस्न सक्नुहुन्छ भनेर चाहिँ उहाँले भनिसक्नु भएको छ। कृपया हाम्रो देश विदेशबाट हामीलाई हेर्नुहुन्छ, जसले जहाँदेखि हेर्नुहुन्छ कृपया भिडियो चाहिँ अत्याधिक मात्रामा सेयर गरिदिनु होला। उहाँको श्रीमानको फोटो हामीले राखिदिएका छौँ, उहाँको टेलिफोन नम्बर पनि हामी चाहिँ यो स्क्रिनमा राखिदिनेछौँ। यो टेलिफोनमा हजुरले चाहिँ यदि उहाँको श्रीमान अर्थात् दिपबहादुर साईलाई कसैले देख्नुभयो भने पनि कृपया तपाईँहरू चाहिँ चाँडोभन्दा चाँडो चाहिँ हामीलाई सम्पर्क गरेर चाहिँ सम्पर्कमा ल्याइदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। समय दिनुभयो आमा, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। अनि यस्तो फेरि उसको अनि संजोग पनि आधा बुझिसकेको थियो, आधा रहेछ। अब यो काठमाडौँ अफिस छ उतैतिर बुझ्ने, अनि यो अझै पनि इन्डिया गएको होइन होला, अब यस्तो तल 14-15 गते हाल्छन्, त्यति लागि पनि यो अनि यस्तै काठमाडौँतिर होला। अनि पहिला
जहाँ हुनुहुन्छ सबैले चाहिँ अब यो भिडियो सेयर गरेर उहाँलाई चाहिँ खोजी गर्नका लागि चाहिँ पहल गर्नुभयो हजुरले, धन्यवाद हजुरलाई।
हजुर।
दर्शकवृन्द, आज हामी चाहिँ बाँके जिल्लाको नेपालगञ्ज उपमहानगरपालिका 19 को यो आलानगरबाट चाहिँ प्रत्यक्ष रूपमा बोलिरहेका छौँ र आज हामीसँग हुनुहुन्थ्यो 58 वर्षीय जुठी साई। उहाँको श्रीमानले चाहिँ अर्कै महिलालाई अहिले चाहिँ भगाइसके भन्दा पश्चात अहिले हामी कहाँ उहाँ पुग्नु भएको छ र आज हामीले उहाँसँग गरेको कुराकानी कस्तो लाग्यो, जस्तो लाग्यो यस्तै प्रतिक्रिया तपाईँलाई चाहिँ दिनुहोला भन्ने अनुरोध गर्दै यतिन्जेलसम्म क्यामेरामा साथ दिने अशोक रावललाई विशेष धन्यवाद सहित म दीपक रावल बिदा हुन चाहन्छु। नमस्कार।